त्यही भएर चाहिँ अर्कालाई इन्सल्ट नगर्नु होला।
तपाईँ त नुन हाल्न पाउनुभएछ। तपाईँ तपाईँ त कमसेकम नुन सुन्नु न, तपाईँ त पकाएर नुनसम्मको तपाईँ त पकाएर नुनसम्मको प्रोसेसमा जानुभएछ।
कङ्गालजीले पनि अर्कालाई न कङ्गालजीले पनि होइन होइन, पहिला सुन्नु सुन्नु, कङ्गालजीले अर्कालाई ननङ्गाउनु होला।
म त पकाउने प्रोसेसमै नगएको मान्छे हो।
ए हजुर हजुर, होइन होइन,
के अरे नपकाइकन खाएको खाएको मान्छे हो कुनै बेलामा आफ्नो स्टेजमा।
ए हामी इस्कस तासेर खाएको मान्छे हो।
तपाईँ त कमसेकम बिना नुन पकाएर त खानुभएछ।
होइन होइन, हामी चाहिँ कस्तो खाले मान्छे भने इस्कसलाई चाहिँ बोक्रो फालेर खाएको मान्छे हो। अनि इस्कसलाई बोक्रो खाँदा खाँदा नि पेट त भरिन्छ नि, हेर्नुहोस्।
तपाईँ स्क्वासको कुरा गर्नुहुन्छ यार।
पेट भरे मान्छे हो कि हामी।
म चाहिँ ब्रान्ड खाएर पनि पेट भरेको मान्छे हो, ब्रान्ड खाएर ब्रान्ड त्यो ब्रान्ड
भरिन्छ भरिन्छ। ए लामाजी, तपाईँ नबोलिकन बस्नु है एकछिन।
सरहरू, मलाई चाहिँ
भनेको थाहा छ?
होइन होइन।
पिज्जा पिज्जा भएन भने त म केही पनि खाँदिनँ त सरहरू। म चाहिँ नि पिज्जा भएन भने केही पनि खाँदिनँ है।
होइन, पिज्जा कसरी, होइन पिज्जा, होइन, पिज्जा कसरी खान्छन् ल भन्नु नि त, पिज्जा कसरी खान्छन्? पिज्जा कसरी खान्छन् भन्नु न
ल कसरी खान्छ
हजुर।
कहाँको कुरो आयो
कङ्गालजी।
बाग्लुङ दाइ?
ओ,
होइन, म पनि
फेरि यस्तो कुरो कहाँबाट सुरु भयो? म त भर्खरै आएको। खान पिन हाना हान
कुरो
होइन।
रहेछ यहाँ।
बुझ्नुहुन्न के?
खान पिनको कुराले हाना हान रहेछ।
बाग्लुङ दाइको कुरा तपाईँले बुझ्नुहुन्न कि?
होइन होइन, रिया फुपा यस्तो हो क्या, पिज्जा कसरी खान्छन् भन्नु त।
त्यही त हेर्नुहोस् है, बजार म चाहिँ बजारतिर जाउँ, बजार कता बजार कता भनेर चाहिँ नि प्रश्न सोध्नु पर्थ्यो।
होइन होइन होइन, कङ्गाली तपाईँ नङ्गाउने मात्रै हो, तपाईँ नङ्गाउने मात्रै हो, तपाईँ नबोलिकन भन्नुहोस् एकैछिन, रिया फुपूसित बोल्छु म।
हो, सही हो, सही हो, बाग्लुङ दाइ सही हो।
हजुर, बोल्नुहोस् दाजु, बोल्नुहोस्।
बाग्लुङ दाइ।
कोही पनि नबोल्नु है। रिया फुपू, एउटा कुरो के भने म इन्डिया गएको थिएँ, अनि दुइटा चाहिँ त्यो काट्ने चम्चा पनि दिन्न, केही दिन्न, कहिल्यै नखाएको चाहिँ ऊ दिएछ क्या।
अँ,
कङ्गालजीले भनेको के अरे अघि? म फेरि दिमाग छैन क्या मेरो।
बर्गर दाजु, बर्गर दाजु, burger.
Pizza pizza pizza.
Brand ब्रान्ड भन न, ब्रान्ड भन्नु क्या।
burger हुन्छ, बर्गर हुन्छ, त्यसै बर्गर भनेर हुन्छ? बर्गर भन्छ, रेकर्ड गर्नुहुन्छ हजुरले, भोलिआन त्यही बजाउनुहुन्छ हजुरले।
ब्रान्ड खानुपर्छ के ब्रान्ड।
पिज्जा भन्नु न। अनि अनि त्यसपछि चाहिँ त्यो कसरी काटेर खान्छ त लामो
बाउली दाजु, पहिला ब्रान्ड
पिज्जा दाजु, पिज्जा।
लामो मान्छे।
खानुपर्छ बल्ल थाहा हुन्छ क्या। ब्रान्ड भनेको हेर्नुहोस्, यो चामलबाट निक्लेको पनि हुन्छ,
तपाईँ होइन होइन, यस्तो यो क्लब भनेको कस्तो हुन्छ भने पहिला मेरो कुरो सुन्नुहोस्।
कुनै केएफसी पनि हुन्छ, के के हुन्छन् है।
हो भने भने त
के अरे? कसले के भन्यो?
खान्न पाए भिखारी हुन्छु, मागेर खान्न भन्ने सरको ठेको जस्तो लाग्यो कि मैले 15 चोटि चाहिँ सुनिसकेको।
त्यो त सही हो, दाइको घरको अगाडि 17वटा सुन्तलाको बोटा छ, त्यतिर ग्लोबल ब्याङ्क छ, तलतिर आफ्नो दोकान छ।
होइन, खान नभए मागेर खान्छु, भिखारी हुन्न। आफूले कमाएर खान्छु, नभए मागेर खान्न। याद गर्नु ह।
त्यो पनि यी दाइलाई मैले आउने बित्तिकै जिस्काउने एउटा चाहिँ रहने छ कि उपर गोरीका मकान निचे पानको दोकान भन्छु नि यी
होइन, जिस्काएर केही फरक पर्ने।
ओ श्याम सर,
दाइलाई।
यहाँ चाहिँ धेरै साथीहरू चाहिँ बजारको विषयमा सुन्न खोजिरहनु भएको छ होइन सरहरू?
श्याम सर हाम्रो
त्यस कारण चाहिँ बजारतिर जाउँ कि भन्ने
त्यो यो बजारको
होइन बाग्लुङ दाइ।
चाहिँ मेरो हो कि।
विषयमा प्रकाश दाइले बोल्नुहुन्छ भने।
कसले चाहिँ इस्कुस खायो, कसले आलु खायो, कसले गुन्द्रुक खायो, कसले ढिँडो खायो भन्दाखेरि चाहिँ म चाहिँ मोडर्न हो, म चाहिँ पिज्जा बाहेक अरू केही पनि खाँदिनँ भन्नु खोजेँ कि मैले चाहिँ नि।
ओ कङ्गालजी, हाम्रो हाम्रो बाग्लुङ बाइपास गर्न पाउनुहुन्न। ओ कङ्गालजी,
ए कङ्गालजी, तपाईँ सरकारी कर्मचारी हो र? तपाईँ सरकारी
कङ्गालजी हो
कसले भन्यो?
कर्मचारी हो र?
हो र?
अब बुझ्नै पर्ने छ भने आउनु न, जहाँ जहाँ
कसले भन्यो?
त्यही त।
ती जानु न। नेपाल सरकारका मान्छे जाँदै गइरहेछ नि त।
हामी बाग्लुङ पाइन्न। बाग्लुङ
सरकारी
गइरहेछ नि त।
दाइले बाइपास
कर्मचारी चाहिँ हो है, तपाईँले यस्तो इन्फर्मेसन कसले दियो चाहिँ नि? मेरो इन्फर्मेसन चाहिँ नि कसले लिक गर्दैछ भन्नुहोस् त बागलुङ दाजु? म चाहिँ होइन, सरकारी कर्मचारी होइन, हेर्नुहोस् है।
थाहा हुन्न हाम्रो बाग्लुङ दाई के लाटो मान्छे हो, आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ बाग्लुङ दाईले तपाईँ।
होइन दाजु, यहाँ चाहिँ बजार कता बागलुङ दाजु? ल तपाईँको नजरमा चाहिँ नि बजार कता, त्यतातिर जाउँ दाजु है। यो
बजार।
तपाईँले किन्यो भने मार्केट बढ्छ, तपाईँले फाल्यो भने मार्केट घट्छ।
इस्कुस आलु। होइन दाजु, एमएचसिएललाई त हिजै भने त सरहरू, मुलुङ खोला पानी खाइयो, अब त्रिशुलीमा ऱ्याफ्टिङ गर्न जाँदैछौँ, त्रिशुलीमा ऱ्याफ्टिङ गर्न जाँदैछौँ, मुलुङ खोला पानी खाइयो अगाइयो, अब त्रिशुलीमा ऱ्याफ्टिङ गर्न जाँदैछौँ भनेर त भने हो सरहरूलाई चाहिँ नि हिजै है।
तपाईँको एमएससिएल होइन होइन, तपाईँको एमएस यस्तो हो नि, पहिला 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 कसो गर्थे भने एक वर्षमा एकचोटि मासु खान्थे, त्यसले चाहिँ शरीरलाई ठिक गर्छ।
हजुर।
अहिले दिनदिनै मासु खान्छन् मान्छेले, अनि त्यही भएर त्यो मासु बिक्री गर्ला नि।
अनि ल बाग्लुङ दाईको
हो दाजु।
के कुरा गर्नुभयो?
कुरा बुझ्नु पर्यो है, तपाईँहरूले बुझ्नु।
हो दाजुहरू, बजार विज्ञ हाम्रो लामा दाजु पनि विज्ञ हुनुहुन्छ क्यारे होइन? बागलुङ दाजु विज्ञ हुनुहुन्छ चाहिँ नि, लगायत धेरै विज्ञ सरहरूको बजारको विषयमा सुनौँ।
होइन मेरा, होइन मेरा लागि म विज्ञ हो है।
अहिले टिआरपी हाई हुने बेला रहेछ, सबैले ल्याङ ल्याङ कुरा अरे भनेर लास्टै डाइलग हान्नुभयो सरहरू। अब यो भनेको प्राइम टाइम सो टाइम हो यो सिएचको, त्यही भएर चाहिँ अलिक प्रोडक्टिभ र फ्रुटफुल कुरा गरौँ।
हो, एकदमै। म पनि प्राइम टाइममै आउँछु दिजु होइन, म पनि प्राइम टाइम बाहेक चाहिँ अरू समयमा चाहिँ म आउँदिनँ।
हाम्रो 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 सुशीला दिदीलाई चाहिँ हाम्रो सुशीला
म आएको समयमा चाहिँ नि बजारकै बहस होस् भन्ने हो है।
होइन, यस्तो हो कि
दिदीलाई चाहिँ फोटो चेन्ज गर्न आएन अरे, नभए कम्पिटिसनमा आउने अरे रिया सुशीला दिदीलाई।
बाग्लुङे दाई भनेको एकदम एकदम हाई।
ए, यहाँ के अरे रियासी अब त्यो ठिकै अरुण सर।
ओ सरहरू, ओ सरहरू सुन्नु न, बाग्लुङ दाई भनेको एकदम हाई हाई के भन्छ त्यो, के भन्छ नि, त्यो आइक्यू भएको मान्छे है। उहाँको प्रश्न तपाईँले बुझ्नु नै हुन्न के।
त्यही भएर ल्याङ लाग्छ तपाईँहरूलाई होइन।
होइन दाजु, त्यसको लागि चाहिँ इस्कुस नै खाएर आउनुपर्छ कि इस्कुस नै खाएर आउनुपर्छ, हेर्नुहोस् है।
होइन होइन, तपाईँले बुझ्नुहुन्न कि बाग्लुङ दाईको कुरा चाहिँ तपाईँहरूको लो आइक्यू भएको मान्छेले
मेरो मिजु आउनु भएको छ ब्रो, हामी चाहिँ मिजु हुन्छ हो सर।
मिचु Welcome है मिचु मिचु।
उहाँको।
उम्, तर चाहिँ अब बजारको विषयमा गफ गरौँ न सरहरू।
फेरि हेर्नु अब
भोलि चाहिँ बजार चाहिँ बढ्छ कि बढ्दैन नेक्स्ट ट्रेडिङ डे भोलि भन्न साथ चाहिँ।
होइन, यसो जो जसलाई होइन, ए कङ्गालजी, तपाईँ नबोलिकन बस्नु त, म एकछिन 10 मिनट रुम मैले चलाउँछु ल।
हजुर। दाजु, इस्कुसकै कुरो हो भने दाजु फेरि म पिज्जा र बर्गरको कुरो निकाल्छु है दाजु है।
होइन होइन।
इस्कुसको कुरो हो भने चाहिँ नि म चाहिँ पिज्जाको कुरो
निकाल्नुहोस् न, निकाल्नुहोस्, केही फरक पर्दैन।
यस्तो हो कि
निकाल्छु दाजु।
तपाईँ
कङ्गालजी, यहाँ हामी ब्रान्डेड आइटम खाने हो कि जे खाने ब्रान्डेड आइटम खाने हो कि।
हो दाजु है।
ओ श्याम सर।
यहाँ सुन्नु न, मार्केट
पर्दैन यार।
दाजुलाई त्यति पनि अन्डरस्टिमेट नगरिहालौँ र चाहिँ एलेक्स दाजु।
कुसुममा छ सबैले ब्याज तिर्नुपर्छ, सबै व्यापारीले ब्याज तिर्नुपर्छ। मार्केट यो महिना घट्छ। म।
हो, बल्ल गुरु आउनुभएछ नि त, कता जानुभयो खोइ?
बढेकै छैन, घट्छ भन्न आइपुग्यो दाजु, अब के गर्ने हो?
अनि बढ्दै नबढे घट्छ।
ए एलेक्स, तिमीले कति कति स्टकमा चाहिँ सुसु गरिदेऊ ल भन त आज।
होइन, यो त रेकर्डिङ जस्तो छ हौ सरहरू।
एलेक्स दाइले केपिसिएलमा सुसु हान्नुभयो के हो एलेक्स दाइ?
ए हजुर। ए हजुर।
Recording recording.
तपाईँहरूले यस्तो हो के, ए लामाजी, एकछिन नबोलिकन बस्नु त। म माथि
एलेक्स दाईलाई चाहिँ मेरी क्रिसमस भन्न चाहन्छु।
एलेक्स दाई, ए भाउजू, ए भाउजू, एलेक्स दाईलाई चाहिँ त्यसरी चाहिँ डोरीले बाँधेर राख्नु मिल्दैन।
एलेक्स दाईलाई मेरी क्रिसमस भन्न।
हाम्रो साथी हुन् तिनी।
ओ श्याम सर यार, बाग्लुङ दाइले बोल्नु दिनु न एकछिन।
अन्याय हुन्छ, हामी मुद्दा हाल्छौँ, भाउजूलाई मुद्दा हाल्छौँ है।
ए हाम्रो बाग्लुङ दाइले बोल्न दिनु न यार उहाँको उहाँको।
भाउजूले मुख थुनिदिनु भयो कि मैले थाहा
भाउजूबाट नि डोज पाउनु होला है अहिले श्याम भाइ।
बोल्न दिनु पर्यो नि त सिस, अधिकार हनन गर्न पाइएन नि।
ल बाग्लुङ।
होइन, ल बोलौँ न सरहरू, एकदम पालै पालो एकदम फास्ट ट्र्याकमा बोलौँ न है सरहरू।
भाउजूले च्याप्पै मुख बन्द गरिदिनु। ल।
फास्ट ट्र्याकमा ट्याक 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 बोलिहालौँ है।
म बोलौँ।
होइन होइन, तपाईँहरूलाई तपाईँहरूलाई क्वेसन त्यसो आयो भने त्यसरी
बसलाई चाहिँ निष्कर्षमा।
यो बागलुङ दाई फास्ट ट्र्याकमा हजुरको कुरा भ्याउनु अनि हामी कुरा गरौँ न दाजु।
बाग्लुङ दाइले।
ल ल ल।
होइन होइन, हाम्रो
ल को
बागलुङ दाजु ल।
आज चाहिँ बजारको विषयमा चाहिँ बहस गरौँ न।
कोलाई के के को कसलाई के के बोल्नु छ बोलिहाल्नु है, म चार्जमा आउँदैछु अब बिस्तारै।
होइन होइन, बाग्लुङ दाइले त्यसरी बोल्न बोल्न निषेध गर्नुहुन्न तपाईँहरूले।
एकदमै एकदमै पनि।
बाग्लुङ दाईको चाहिँ एकदम हाई आइक्यू छ होइन तपाईँहरूको भन्दा, मैले यसो विचार गरेको।
अब 15 मिनट हो है। जसले जे जे बोल्छ 15 मिनट बोल, त्यहाँपछि अरुणजीको आधी घन्टा जान्छ है।
हो
ओके ओके।
होइन होइन, आरबी सर,
चाहिँ
होइन,
आरबी सर, तपाईँ आरबी सर
एकदमै।
यस्तो
तपाईँ।
त्यसमा पनि आर्मी सर 5 मिनट बागलुङ दाईको।
अरूजी।
ल ल ल ल, बाग्लुङ दाई, बाग्लुङजीले के भन्नु खोज्नु भएको थियो भनिदिनु न,
ल।
हाम्रो एलेक्स दाईलाई बोलाउनु,
रुमै चलाउँछ कि भन्नुभएको थियो।
बजार बढेपछि त हामी पालै पाइने जस्तो त है।
एलेक्स दाईलाई।
बजार बढेपछि चाहिँ नि हामी पालो पाइदिने जस्तो छ सरहरू है।
त्यो कङ्गालजी।
खोइ ल्याक्स दाइ कहाँ हुनुहुन्छ?
अब चाहिँ नि सुनेर बस्छु।
ल्याक्स दाइ, मलाई केपिसिएलमा तपाईँले टोपी लगाइदिनु भयो, म यो केपिसिएल के गरौँ ल्याक्स दाइ?
युवराज भाइ अघिको ह्याङ फिनिस भयो।
अनि पोखरामा आज क्रिसमस इभ मनाइरह होला नि एलेक्स दाई।
छैन दाइ, छैन दाइ, म अहिले पनि चार्जमै हो दाइ।
होइन, विज्ञ सरहरूलाई बोलाउँ है यो चाहिँ।
म हजुर कङ्गालजी।
सबलाई म चाहिँ भर्खर सुरु गर्दैछु होइन। साँच्ची
हजुर म चाहिँ
कङ्गालजी।
पोखरामा चाहिँ बवाल आज आज चाहिँ बवाल हुँदैछ होला है। पोखरामा चाहिँ बवाल हुँदैछ होला है आज क्रिसमसको लागि चाहिँ।
हो हो। हो हो। म जाँदैछु, दाजुसँग एकैछिनमा भेट हुन्छ मेरो
गएर भेट्नु ल।
राजदरबार दरबार मार्ग अगाडि छ, अगाडि छ।
ल्याबसँग आजै चाहिँ। त्यतिन्जेल चाहिँ नि बजारकै विषयमा चाहिँ नि चर्चा परिचर्चा
आज
हालो त पोलेको छ र।
गरौँ भनेर चाहिँ नि आएको।
अनि अरुण दाई हरियोतिर जाने होला नि त, हरियोतिर।
बोल्ने अब चाहिँ नि अवसर नै छैन है।
होइन अरुणजीले एकछिन
हरियोतिर अगाडि बढ्नु पर्यो है अरुण दाई, हरियोतिर, हरियोतिर।
के छ के छ अरुणको?
अलि पछि बोल्नुहुन्छ कि युवराज भाइ उहाँले के अरे 15 मिनट टाइम दिनुभएको छ।
के छ?
हामी त्योभन्दा अगाडि हामी कुरा गर्ने हो कि हाम्रो बागलुङ दाई। अ,
ए हुन्छ हुन्छ, हाम्रो दाई यहाँ एकराज दाई हुनुहुन्छ, एकराज दाईसँग कुरा गर्नु ल। एकराज दाई, के छ त हालखबर तपाईँको? यसो सुनाउनु, सन्चै हुन्छ नि दाजु?
म चाहिँ लोड गर्दैछु।
म बोलेको म बोलेको सुन्ने।
आज आज कति कति लोड
गर्नु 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 है गर्नु आज हेरौँ।
युवराज,
क- कति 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 लोड गर्ने?
के कति बजीसम्म, कति बजीसम्म लोड
ए युवराज, म बोलेको सुन्ने।
मैले सन्जु बाबुलाई फोन गरेर बोलाएको छु है।
गर्नुहुन्छ हजुर?
ए युवराज, म बोलेको सुन्ने।
ए अँ, बुढाको इन्ट्री भइसक्यो, बुढाको इन्ट्री भइसक्यो।
ए ल दाई नमस्कार, सन्जु दाई नमस्ते। ए मेरो दाई, प्यारो दाई कति छिटो आएको नि दाई नमस्ते।
अहिले झापातिर चिसो छ कि बुढा सिरकमा छिरिसक्यो होला।
साँच्चै बोल्न नदिने हो। हेलो,
कहाँ यो पुरा
मेरा
हजुर हजुर एकराज
कुर्सीमा
हजुर,
दाजु, हजुर
के बसेको
नमस्कार नमस्कार।
हजुर एकराज दाजु, हजुर।
नाग्रो खुट्टाले
म बोलेँ है।
नाग्रो खुट्टाले।
हजुर दाजु, हजुर भन्नु न।
अब पालो मेरो।
ल यस्तो, अब सबै यस्तो म त ल अब कोही नबोल्ने।
अब एकछिन चुप लागर।
म चाहिँ कस्तो भने कक्षामा एक
होइन, यहाँ म म दिँदै म म आएँ, तपाईँलाई भन्दा अगाडि म आएँ होइन। तपाईँ एकछिनको लागि तपाईँ चाहिँ एकछिन बसिकन म भन्छु नि। मेरा आदरणीय डाका चण्डाल, एकछिन म यहाँ म सम्बोधन गर्दैछु, म सम्बोधन गर्दैछु।
म एक होइन, मलाई सम्बोधन नगर्नु, म बोल्छु।
मेरा आदरणीय डाका, एकछिन क्या।
अँ,
मेरा आदरणीय डाका चण्डाल अनि डाम्ना मेरा भाइ, के भयो फेरि भाइहरू अनि बहिनीहरू अनि दिदीहरू भाउजूहरू लगायत सम्पूर्णलाई चाहिँ यस यो के कुन चाहिँ क्लब हाउस हो यो? यो साथीको सेयर कुरा भन्ने क्लब हाउसमा चाहिँ आसन ग्रहणको लागि अनुरोध गरेँ।
मैले पनि दाइलाई एकदम स्वागत छ दाइ।
आसन ग्रहण गर्नुहोस् सबैलाई।
दाइलाई पनि मैले सोफामै राखेँ दाजु। डेढ कल्याण दाजु, हजुरलाई मैले सोफामै राखेँ दाजु। अनि फुलमाला चाहिँ पहिराइदिएँ दाजु। अनि नमस्कार पनि गरेँ दाजु। टिका पनि लगाइदिएँ दाजु। हजुरको दुईटा मन्तव्य राखिदिनु होला दाजु।
हस्, धन्यवाद। यस कार्यक्रमका प्रमुख।
कस्तो कोही छैनन् भने यार, प्रमुख अतिथि हामी छौँ त हौ।
होइन, कसले फालेको यो?
हामी
कस्तो यो पागलपन्थी काम नगर न हो।
फ्यालेको।
अनि दाइ बोल्दा बोल्दा फालिदियो।
तल तल जानुभएको होला दाजु, के जानुभयो।
होइन, जानु भएन दाजु, त्यो झुकेर हुनसक्छ। तपाईँ कृपया माथि आउनु होला दाइ, तपाईँलाई रेस्पेक्ट छ, आउनुहोस्। कहिले चाहिँ मोडरेटर बनाउँछु भन्दा तल झर्न सकिन्छ, कहिले के हुन्छ नि त टेक्निकली।
मेरो त यो के भएको, यो क्लब हाउसको मान्छे तल माथि तल माथि भएको भएको त हौ। यो के भएको यो?
अब अब त्यो त भएको छ त्यो तल माथि।
हेलो सेम दाइ।
ए भाइ, अहिले अहिले त्यस्तै प्रब्लम भइरहेछ, एपमा प्रब्लम आएको कारणले
यो
अब यो चाहिँ त्यस्तै भएको छ सञ्जय
गर्दाखेरि हो।
अलम्बरी सिम त नेपाली सिम नै हो, हेर्नु।
दाई। तपाईँलाई फेरि हामी के आग्रह गर्न चाहन्छौँ भने सञ्जय दाई, तपाईँले फेरि पुनः हामीले रेस्पेक्ट गरेको सिटमा तपाईँ पुनः फेरि आएर बसिदिनु हुन आग्रह गर्दछौँ। हाम्रो क्लब हाउस परिवारले, हाम्रो यो चाहिँ यो हाम्रो चाहिँ साथीसँग सेयरको कुराको परिवारले तपाईँलाई फेरि पुनः चाहिँ निमन्त्रणा छ र फेरि फलो नगरेको साथीहरूले पनि फलो गरिदिनु होला भन्ने आग्रह छ। ल सञ्जय दाई, प्लिज।
त्यो कसैले कसैलाई झाडुले हानेर, कसैलाई डाडुले हानेर तल तल झारे जस्तो लाग्यो मलाई त।
यो म कसैले बोल्न आउने बेलामा म जान्छु है। यी मलाई बोल्न दिनु नभए म गएँ।
होइन होला, होइन होला, होइन होला, होइन होला, होइन होला यार, त्यस्तो कोही पनि छैन नि,
कसैलाई
होइन, यस्तो छ
कसैलाई
छैनन् क्या, त्यस्तो
यो
झाडुले
कोही छैन।
यो यो
हानेर, कसैलाई डाडुले हानेर तल झारे कि जस्तो लाग्यो।
नेगेटिभ सोच्नु हुँदैन, नेगेटिभ सोच्नु हुँदैन।
श्याम सर, यस्तो भइरहेको छ कि आज यो तपाईँको यो एप्स नै त्यस्तो भइरहेको छ, आफै अपडेट भइरहेको छ कि त्यो भएको कारणले को तल गयो माथि आयो
हो हो, एकदम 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 मलाई पनि कतिचोटि त्यस्तो कुराहरू भएको छ, हजुरहरूलाई पनि।
त्यही भइरहेको छ।
त्यो सञ्जय दाई, तपाईँलाई कसैले अपमान अपमान गरेर झारेको चाहिँ होइन दाजु, यो चाहिँ क्लब हाउसको ग्लिच हो। अहिले नयाँ अपडेट के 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 भएको छ। अब यो कुरालाई सामान्य रूपमा लिएर दाजुले माथि आएर आफ्नो दाजुलाई मैले इन्भाइट गरेँ फेरि पनि। अँ,
ए हजुर, म घर जाने बेलामा म बोलौँ।
दाजु ल प्लिज।
हजुर दाजु, बोल्नु न दाजु, हजुर बोल्नु न।
ल सन्जु दाजु नआउने बेलासम्म बोल्नु।
अब कोही कोही नबोल्ने 5 मिनट। ल 5 मिनट कोही नबोल्ने है।
पाँच मिनट, 5 मिनट बोल्न पाउनुहुन्छ दाइ?
बोल्नु बोल्नु, एकराज दाजु बोल्नु बोल्नु।
ल हामी
घर गएपछि फेरि झाडुले हानेर तल झार्नु होला फेरि। अहिले बोल्दै बोल्नु राम्रो।
होइन नि, होइन, हाने त मलाई हान्लान्, तपाईँलाई त केही टेन्सन छैन। अब कङ्गालजी त गुरुजी हुनुहुन्छ, मैले उहाँलाई चाहिँ केही सोध्दै सोधेन। सिएचजीले केही छ तपाईँको मार्केटमा केही आज किन्नु हो कि बेच्नु हो भन्नु त?
म बोल्छु भन्ने।
सबले किनेका छन् यहाँ भएका, सबले किनेका छन्। ल बाग्लुङ दाइ, ल सबले किनेका छन्।
होइन
ल भन्नु सर।
होइन आरबी सर, यस्तो यस्तो क्या आरबी सर, जुन दिन नुनमा तरकारी भएर नुन किन्ने पैसा आउनु नि 7 रुपियाँ, पहिला त 6 रुपियाँमा आउँथ्यो कि 5 रुपियाँ आउँथ्यो होइन?
हजुर हजुर। हजुर।
त्यो 5 रुपियाँको महत्त्व चाहिँ बुझ्नुपर्ने हो। यो क्लासमा 5 रुपियाँको महत्त्व बुझेनन् कि जस्तो लाग्छ है मलाई।
विवेकजी, यसमा के टिप्स गर्नु?
आरबी सर, मेरो कुरो सुन्ने?
सुन्निया छ, स्पष्ट सुन्निया छ।
ल कङ्गालजी, ल।
मै जान्ने मै खाने।
ल कङ्गालजीको पालो है। कङ्गालजी, ल मलाई के नङ्गाउनु छ नङ्गाउनुहोस् ल। मलाई सोधेर नङ्गाउनुहोस् है।
धेरै जाडो भएर फुल्लियो होला, सुन्निएको होइन।
हजुर।
हजुर।
हजुर दाजु, हजुर हजुर दाजु, बोलाउनु भएको थियो दाजु।
धेरै जाडो भएर फुलिएको होला, सुन्नियो होइन।
दाजु बोलाउनु भएको थियो दाजु।
होइन, मलाई नङ्गाउनु केही छ भने केही नङ्गाउनु छ भने नङ्गाउनुहोस् ल।
बोलाउनु भएको थियो मलाई।
अँ, भोलि चाहिँ नबजाउनु होला, रेकर्ड नगर्नु होला। ल त्यो नङ्गाउनु त मलाई।
यसरी गफ हान्नु पर्थ्यो कि दाइ।
होइन दाजु, यस्तो छ दाजु।
अब घर गएर भाउजूसँग तपाईँले भाउजू मैले चाहिँ हानिदिएँ गफ, सारा मान्छे चाहिँ छित पऱ्यो भने यसरी भाउजूलाई गफ हानिदिनु होला दाइ अब गएर।
होइन।
जिन्दगी होइन। ए हजुर, म 19 वर्षमा 16 वर्ष एसएलसी पास गरेँ कि कति यहाँ गरेको नि मैले त्यो दिमाग छैन मेरो। दिमाग नभएको मान्छे चाहिँ त्यो क्लब आउने होइन, उसमा जाने है त, त्यो त थाहा भएन।
सन्जु दाई हरियो टिका लगाइदिनुहोस्।
दाजु म चाहिँ फेलर हो दाजु। म चाहिँ होइन दाजु, एसएलसी फेलर हो म चाहिँ नि है।
म होइन, यस्तो क्या काम गर्दै जाँदाखेरि काम गर्दै जाँदा ए पहिला कङ्गालजी, यो अर्काको कुरा तपाईँले सुन्नै सक्नुहुन्न क्या।
हजुर।
यो नजान्ने मान्छेको कुरो हजुरले सुन्न सक्नुभयो भने पो तपाईँ डाक्टर हो त, त्यो त होइन नि।
यस्तो नि,
यस्तो छ
अर्काको कुरा सुन्नु एकैछिन त नबोलिदिनु भएन त
तपाईँले तपाईँले बोलेको बोलेको कुरा
नि,
होइन तपाईँ।
हामीलाई चित्त बुझेको छैन
एसएलसी।
होइन।
है केही दाइ।
हजुर।
तपाईँले बोलेको कुरै चित्त बुझेको छैन।
बजारको कुरो चाहिँ गरौँ भनेर कि। हजुर निरञ्जनजी।
ए,
मेरो सन्जु दाईलाई म तपाईँले फेरि चाहिँ फे- मेरो सन्जु दाईलाई निरञ्जन सर, निरञ्जन सर, म हजुरलाई एकछिन, मेरो सन्जय दाई आउनु भएको छ,
तपाईँले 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 बोलेको कुरा चित्त बुझेको भए हामीले सहन सक्थ्यौँ होला, तर तपाईँले बोलेको कुरै चित्त बुझेको छैन।
के कुरो चित्त
उहाँलाई
सुन्दा नबुझे त
बुझेन निराजनजी?
स्वागत छ है।
तल जाँदा हुन्छ होइन, नसुन्दा पनि हुन्छ, म्युट गरे नि हुन्छ।
र उहाँलाई चाहिँ फेरि पुनः सोफामा हामीले राख्यौँ।
कस्तो चित्त बुझेको छैन भने मैले।
र सन्जु दाई, हजुरले चाहिँ अलिकति लिडरसिप गरेर ट्याक्क गर्ने चिजहरू दिनु पर्यो सञ्जय दाई।
अँ। बजारको कुरो गरौँ कि बजार कुरो गरौँ, यो चाहिँ नि यो चाहिँ पुरै चाहिँ देवघाट
म त्यतै जाँदैछु। म
अघि बजार बजार
जाने गरी
म त्यतै
बजार।
यस्तो कुरो नगर्नु।
जाँदैछु कमल सर, म त्यतै जाँदैछु।
हेर्नुहोस्, लगानीकर्तालाई मोटिभेसनको खाँचो छ हेर्नुहोस् है।
हो कङ्गाल सर,
म त्यतै जाँदैछु।
लगानीकर्तालाई मोटिभेसनको खाँचो छ।
हो कङ्गाल सर,
एकदम एकदम।
हो कङ्गाल सर।
घटेको बेला
देवघाट जाने निराशाजनक
होइन, तपाईँलाई
घटेको बेला हो,
कुरो गर्ने।
मोटिभेसनल खाँचै छ भने खाँचै छ भने त अनि।
किन्ने लेभलमा आउने बेलामा चाहिँ एकातिर एकातिर भन्ने, बढ्ने बेलामा चाहिँ बेच्न पनि नदिएर एकातिर एकातिर भन्ने, त्यस्तो खालको सेन्टिमेन्टमा सन्जु दाईले आज टिप्स दिनु पर्यो। बागलुङ दाई, तपाईँ अब घर जानुहोस्, भाउजूसँग कुरा गर्नुहोस् अनि एकछिन खाना खाएर फेरि जोडिनुहोस् है त दाजु। हजुरलाई चाहिँ नमस्कार गऱ्यौँ हामीले अहिले एकछिनलाई।
प्रकाश दाजु हुनुहुन्छ यहाँ हाम्रो चाहिँ प्रकाश दाजु हुनुहुन्छ।
हुनुहुन्छ नि, प्रकाश दाजुहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। अब प्राइम टाइम हो, यसो चाहिँ राम्रो कुराहरू सुनौँ।
तपाईँहरू चाहिँ।
तर बागलुङ दाजु चाहिँ हाम्रो लेजेन्ड दाजु हो, त्यस्तो गर्नु मिल्दैन है श्याम सर।
एकदम आयो त हाम्रो आदरणीय दाजु हो नि, हामीले अपमान कहाँ गरेछौँ र?
तपाईँ तपाईँ हामीभन्दा जेठो जेठो बाठो मान्छे हो।
त्यो त चान्सै छैन। उहाँ अब दोकान बन्द गरेर घर जानु पर्यो नि, टाइममा बाटोमा लोट्नु होला, उहाँको बाटो घर जाने बाटो अप्ठ्यारो छ भन्नुहुन्थ्यो अस्ति नै। दोकानबाट
होइन श्याम सर।
होइन भने हामी राजन थापा सरको सुन्छौँ फेरि।
बजारको घरबाट गाउँको घरमा।
होइन भने हामी राजन थापा सरको
अँ, हो
ठिक छ,
सुन्छौँ।
हो।
ठिक छ। तपाईँहरूलाई म
ल ल सन्जय दाई, ल।
हेर्नुहोस्।
मेरो अनुभव थोरै सेयर गरिदिन्छु नि त, केही फरक पर्दैन। सुन्नुहुन्छ भने सुन्ने क्षमता छ भने नबोल्नुहोस्, क्षमता छैन भने चाहिँ म चुप लाग्छु।
हस् दाई, हस् दाई, हस् दाई, छ दाई, क्षमता छ, छ दाई, हामीमा छ, सुन्नु के अरे भन्नु।
ओके। नै मैले चाहिँ मार्केट चाहिँ अस्तिको दिनदेखि याद।
होइन, मलाई अरू केही भन्नुभयो भने तल फालिदिएको मान्छे मात्रै भन्दैन त मलाई।
ए, सञ्जय दाई, अ, तपाईँको अ, तपाईँको विचार है, तपाईँ बोल्न पाउनुहुन्न भने तपाईँले जे पनि बोल्नु पाउनुहुन्छ।
त्यसो नगर्नु श्याम सर। हाम्रो बा होइन, बागलुङ दाइले फाल्ने मलाई पनि फाल्नुहोस्। तपाईँहरू यस्तो काम चाहिँ नगर्नु है। मोडमा बस्यो भने चाहिँ त्यो मोडको दुरुपयोग नगर्नुहोस् है।
कोही त सञ्जय दाईले चाहिँ तल गएर आएर फेरि केही कुरा बोल्दाखेरि बिचमा चाहिँ बोल्ने होइन नि त यार। ल के अरे बाग्लुङ दाई एकछिन।
होइन, सञ्जय दाई त बोल्नुहुन्छ, हाम्रो आफ्नै दाजु हुन्छ।
ए, यस्तो हो के डिग्री पास गरेका मान्छेले अनि नर्सरी केटाकेटीलाई पढाउँछ, याद छ कि छैन? याद छ कि छैन?
त्यो त विधा हुन्छ फेरि।
डिग्री पास गरेकाले के नर्सरी
अब के केमा पढाउने भन्ने कुरा हुन्छ। एउटा केही जानेको चिजमा पढायो भन्दैमा त्यसले सबै जानेछ भन्ने हुन्न है बाग्लुङ दाई।
अनि केमा पढाउने भन्ने होइन, हामीलाई पनि थाहा नि। तपाईँहरू सेयर बजारमा तपाईँ सेयर मार्केटमा डिओजी डन सिआइटी कारबार एमए।
अँ, त्यस्तो हुन्न नि त दाइ। अब सबै मान्छे सबै सर्वगुण हुन्न सबै।
एक मिनट, एक मिनट है। यो सम्पूर्ण मोडहरूलाई चाहिँ म चेतावनी दिन चाहन्छु। यहाँ को को मोडहरू छ है, मान्छेलाई चाहिँ फक्लक फक्लक पारिरहेछ, तल झारिरहेछ।
गुड।
I want to challenge you all mod guys.
तलमाथि नगरौँ है।
मान्छे नफाल्नुहोस्, मान्छे नफाल्नुहोस्, बोल्न दिनु, सबलाई बोल्न दिनुहोस्। मेरी
मजाले
त्यो त
क्रिसमस सबलाई, merry Christmas.
बरकुरा बोलेकोलाई बोलाउँदै गरिदिनु।
हानेको हानेको गर्छ कसले हो?
I want to I
कसले फालिरह?
ल्याङ ल्याङ गर्नु
want to
सुन्ने क्षमता पनि
भन्दा त नगर्नु है।
challenge all of you guys.
निजी के अरे मिचो हजुरलाई
हाम्रो लामाजीलाई फ्याँक्ने, हाम्रो एकराज दाईलाई फ्याँक्ने काम बन्द गर्नुहोस् तपाईँहरू।
म नि आज बोल्न पाउनु पर्छ। कसले फ्यान्दा?
लामाजीलाई कसले फ्याँक्यो लामाजीलाई?
सबलाई बोल्न दिनुहोस्।
लामाजीले।
तपाईँहरूको के गएको छ? चुप लाएर सुन्नुहोस् न, जेसुकै बोलोस्, के गएको तपाईँहरू?
ए, ल ल ल ल, अब कोही नबोल्नु है।
फ्याँक्ने मान्छे फ्याँक्ने।
ल ल, म बोलेँ है।
नै बरु चुप लाग्नु एकछिन, अरूको कुरा सुन्नु, अरूलाई नदिनु भन्ने त पाइन्छ होइन, त्यो
म दुई मिनट दुई मिनट कुरा। होइन, ल,
अल मोड you
भन्नु होला।
होइन होइन, यस्तो तपाईँहरू होइन, तपाईँहरूले चाहिँ
सेटअप, नभए म सब मोडलाई झारिदिन्छु कि मलाई झार्नुहोस् है, कि मलाई झार्नुहोस्, कि मलाई झार्नुहोस्, कि म सब मोडलाई म तल झारिदिन्छु।
होइन
फेरि म मान्छे फ्याँक्ने काम नगर्नुहोस्।
होइन, ल ल ल ल ल, मेरो कुरो सुन्नु है।
I want to challenge everyone.
होइन, मलाई मेरी बुढीले कुट्यो पिट्यो, तपाईँलाई के स्वाद छ?
ओके अरुणजी, ल। ल बाग्लुङ दाइले कुरा कति मिनटमा भ्याउनुहुन्छ?
स्वाद छ? ल।
दुई
दिनु पर्यो।
दुई मिनट तिन मिनट के
आधा घन्टा अथवा एक घन्टा
म 3 मिनट
बागलुङे, हाम्रो एकराज
हामी बुझ्न।
मलाई मोड चाहियो।
दाइले एक घन्टा बोल्यो भने चुपचाप सुनेर बस्नु तपाईँहरू।
ल ल त एक घन्टा बोल्नुहोस्।
होइन होइन, म 3 मिनटमा भ्याउँछु।
ए, ल चुप, कोही नबोल्नु होला बिचमा। बाग्लुङ दाइले कति बेरसम्म बोल्ने ट्यालेन्सी रहेछ हामी सुनौँ
ल ल,
कसैलाई पनि झार्ने होइन, कसैलाई पनि झार्ने होइन, सब
आज ल।
होइन, ल ल ल, म बोलेँ।
लामा दाइलाई पनि झार्ने होइन।
होइन,
ल ल बाग्लुङ।
होइन, ल सुन्नु।
लामालाई त रिमुभै हानिदियो नि त।
हाम्रो लामा दाई पनि वरिष्ठ मान्छे हो।
लामालाई त रिमुभै हानिदिएको त, लामाजी त छैन नि त।
छैन आर्मी सर, होइन, हाम्रो झार्ने चाहिँ हाम्रो
यहीँ छन्, यहीँ छन्, यहीँ छन्। कसैलाई झार्ने होइन है,
कसले
अरुणजी नै है फेरि।
सबलाई
रिमुभ गर्छ र कसले?
मान्छे झार्ने चाहिँ
छन् छन् छन्।
बोल्न दिने हो है।
हाम्रो अरुणजी नै हो, मलाई थाहा छ, मैले मान्छे।
बोल्ने मान्छेलाई चाहिँ झार्न पाइँदैन है, बोल्ने नबोल्नेलाई झारिदिनुहोस्।
ल अरुण। हजुरले दिनुहोस् ल, कोही नबोल्नु होला, कति बेरसम्म दिनु, धैर्यता पनि गर्नुपर्छ। ल एक रात कन्टिन्यू।
यस्तो डिग्री पास गरेका मान्छेले
यस्तो नि, यहाँ नबोल्नेलाई चाहिँ सबलाई झारिदिनुहोस्, बोल्नेलाई चाहिँ बोल्न दिनुहोस् है, नबोल्नेलाई चाहिँ
ओ अरुणजी
होइन, मलाई मोड दिनु पर्ने
झार्नु
ओ अरुणजी, आफै धामी आफै आफै बोक्सी आफै
केही।
होइन।
धामी न।
कसम होला, म
छैन।
कसको कसम खाउँ, मैले कसैको कसलाई पनि मैले झारेको छैन, तर मैले यहाँ लामा दाईलाई झारेको झारेको देखेँ।
अरुणजी अब रुल तोड्नु भएन हेर्नुहोस् अब हामीले एउटा न अरुणजी ठिक छ। नै अरुणजीले त्यो
हो।
होइन होइन ए, त्यो न ठिक छ।
म जसको पनि कसम।
अब एकराज दाईको टाइम, एकराज दाईले बोल्नुहुन्छ एक।
ल अरुणजी इन्जोय,
नबोल्नेलाई झार्नुहोस् न, नबोल्नेलाई झार्नुहोस् न, नबोल्नेलाई झार्नुहोस्,
मेरी क्रिसमस।
ल अरुणजी इन्जोय, आधी घन्टालाई इन्जोय अरुणजी, आधी घन्टालाई इन्जोय, त्यहाँपछि अरुणजीको अनि एक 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 एक।
बोल्नेलाई नझार्नुहोस् क्या। नो, यहाँ अत्याचार भएको देखेपछि म सहन सक्दिनँ हेर्नुहोस्, म डाइरेक्ट भनिदिन्छु।
ल।
ल म बोलेँ, म बोलौँ,
ओके छ त, ओके छ त अरुणजी, ओके छ।
बोल्ने मान्छेलाई बोल्न दिनुपर्छ है
म बोलौँ,
ल अरुणजी, उहाँले स्वीकृति माग्नु भएको छ एकराजजीले हजुरसँग बोलौँ भनेर।
सबैजना।
म बोलौँ।
यहाँ जसले बोल्दैन नि माथि आउँछ र बोल्दैन भने त्यसलाई चाहिँ फ्याँक्ने हो, माथि आएर नबोल्नेलाई चाहिँ फ्याँक्ने हो।
अरुणजी सुन्नुभयो?
बोलाउँ बोलाउँ एकराज सर बोलाउँ, नत्र भने तपाईँको पालै आउँदैन फेरि।
एकराजजीले हजुरसँग बोल्नु पऱ्यो।
बोलाउँ।
यहाँ झगडा परेपछि सबै बोल्न आउँछन्, झगडा नपरुन्जेलसम्म कोही बोल्न आउँदैनन् यहाँ।
हो, एकराज दाइ बोल्नुहोस् है, बोल्नुहोस् फेरि।
ल एकराज दाई तपाईँको पालो।
यो बोलिरहने टाइममा बोलिरहने टाइममा घुसेर बोलिहाल्यो भने बोलिहाल्यो, नत्र भनेदेखि यहाँ कसैले सुन्नेवाला
अब अरुणजीले पनि ल हुन्छ भन्नुभयो।
होइन, ल ल, अब कोही नबोल्ने।
छैन तपाईँको कुरा फेरि।
ल बोल्नुहोस्।
यस्तो 2035 सालमा जन्मिया मान्छेले 2015 सालको कुरो जाने हुन्न नि, जानेको हुन्छ।
हो दाजु, हो दाजु, हो, एकदम हो। त्यही भएर मेरो सिनियरहरूलाई म जहिले रेस्पेक्ट गर्छु के।
कोहीले केही नउचालौँ सरहरू, एकछिन है, एकछिन है, एकछिन म बोलेँ सर, म बोलेँ।
कति बोल्नु पर्यो, कति बोल्नु पर्यो, एकदिन बोल्न दियो हुन्छ त यार।
कोहीले नउचालौँ, कोहीले नथिचारौँ, मार्केटको बारेमा जसले जे छ त्यही ज्ञान बाँडौँ त, कसैलाई उत्तर र क्वेसन नगरौँ त।
ए होइन के तपाईँहरूको गलत माइन्ड हो यार, मेरो दाजुमा।
तपाईँ लामाजी, तपाईँ जहिले पनि त्यो भाँजो हालेर एउटालाई उचाल्ने थचाएर नगर्नु न, हामी
ओ सर, मैले
अब मेरो कमान दाई आउनुहुन्छ।
अघिदेखि सुनिरहेको तपाईँलाई।
मेरो सर
जो मान्छे आयो नि उचाल्ने मात्र नगर्नु नि, तपाईँ आफूले जानेको कुरा सेयर गर्नु, हामी
भोलि
सर,
सबैको बोलाएर
कहिले
बिदाको बोल्न
एक मिनट सर तथा
उचाल्यो, कहिले उचाल्यो विमलजी?
नपाइने यार। बोल्न पाउनु पर्यो, मेन कुरा भनेको बोल्न पाउनु पर्यो।
वायत कुरा नगर्नुहोस् तपाईँ।
सुन्नुहोस् है सर तथा म्याडमहरू, आज भोलि क्रिसमस है, भोलि क्रिसमस, आज सबै 5%तिर हुनुहुन्छ होला होइन?
ए, हावा कुरा गर्ने यार। विमलजी भनेको वाहियात, जहिले वाहियात गर्ने कुरा गर्ने यार यो विमल।
सबैलाई इन्जोय गर्न दिनुहोस् क्या, बोल्न दिनुहोस् क्या, कसैलाई
कहिले उचालेँ मैले?
यस्तो के लामाजी,
पनि नझार्नु।
अहिले मैले मेरो
हजुरले सुन्नु न, हजुरले अर्को
ओन्ली 42
हजुर।
ठेक्का लिएर बस्नु परेन के।
पर्सेन्ट।
ए, मैले उचाले जस्तो
आज सब
फलानले यस्तो भन्यो, फलानले तपाईँलाई यस्तो भन्यो, यस्तो गर्न कहाँ
लाग्छ तपाईँलाई? तपाईँको त्यो न्यारो माइन्डेड हो के
आज सब रमाइलो
पाइन्छ भनेर तपाईँ ऊ
विमलजी?
गर्नुहोस् क्या, झगडा नगर्नुहोस् क्या, आज रमाइलो
नबोक्नु न, डोली नबोक्नु न सर, त्यति भने हो
ओ
गर्नुहोस् न।
कि।
विमलजी, तपाईँको न्यारो माइन्डेड हो क्या तपाईँ?
सरहरू एक एकजना झगडा गरौँ तर पालै पालो।
मेरो मेरो दाइले सही कुरा गर्छ भन्नु नपर्ने मैले।
सरहरू झगडा गरौँ तर पालै पालो है।
कसैलाई पनि नफाल्नु है, कोही
झगडा
हो, सबभन्दा अगाडि यो
पनि मोडहरूले,
नगर्नु, बोल्नु
लामाजीलाई बोल्न दिनु त सरहरू।
हामीले बुझ्नु पर्यो नि सर।
पालै पालो बोल्नु,
उहाँले बोल्नुहुन्छ
कोही पनि मोडहरूले
कमलजीले गर्नुभएको थियो।
अनि अरूले बोल्नुहुन्छ, ल पालै पालो बोल्नु त सरहरू।
कसैलाई पनि नफाल्नु है।
कोही पनि मोडहरूले कसैलाई पनि नफाल्नु, सबलाई बोल्न दिनुहोस्।
यो एकैचोटि 10 जना बोलेर न कोही बोल्नु न कोही बोल्नु के।
यो सन्जु बाबाको पालो काटियो, बाग्लुङे दाईको पालो
ज्ञानको कुरा जानेको मान्छेले भन्दैन न सुनिसि।
ए
काटियो।
लिनेले लिन्छन्, नलिने
विमलजी, तपाईँको
कसले हो?
लिँदैनन् के।
तपाईँको माया चाहिँ एकदम न्यारो रहेछ है विमलजी।
एकदम न्यारो।
ल तपाईँले न्यारो भनिदिनु भयो, मैले माने। तपाईँ बोल्नुहोस्, अरू चुप लाग्दिनुहोस् अनि अरू पालो पालो बोल्नुहोस् के।
होइन, अनि मेरो मेरो बाग्लुङे दाइले
बिच बिचमा भाँजो कसैले नहालौँ न हो, त्यति भने हो कि मैले।
मैले कहाँ भाजा हालेको छ त?
जसले रुमलाई फलो गरेको छैन उही
अनि मैले मेरो बाग्लुङे दाइले सही कुरा।
यहाँ ओइल दाई नआएसम्म हुन्न अब माछापुच्छ्रे।
बकबक गरिरहेको छ यार, के हो यो विमल भन्ने मान्छे?
होइन, हाम्रो परिवर्तनजी आउनु भएको छ।
यो विमल भन्ने मान्छे त लास्टै न्यारो माइन्डेड रहेछ यार, कुरै
ल
परिवर्तनजीले सपोर्ट गराउनु
नबुझ्ने रहेछ।
तपाईँले भने मैले स्वीकार गरेँ के सर। तपाईँले भनेको मेरो माइन्ड सानो छ, तपाईँको ठुलो छ, मैले माने, ओके गरेँ।
अनि मैले कहिले भाजा हालेँ त?
तर यहाँ च्याउ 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 बाँसको झ्याङमा सार्ने जस्तो नगरौँ होइन।
तपाईँले भन्नु न, मैले मैले भाजा हालेको छु? मेरो दाइले
जसले रुमै
जसले जे
बाग्लुङे दाइले सही
फलो गरिरहेको छैन उही
जानेछ त्यो चिज सेयर गरौँ न
छ है।
बकबक गरिरहेको छ।
सरहरू। ए मेरो बाबा, बाबा ठाकुरे, त्यति भने सर मैले।
कस्तो बाबा ठाकुरे हो तपाईँ?
हाम्रो अरुण सरको चोर्नु भएन नि यो वर्ड बाबा ठाकुरले।
चुप लाएर बस्नुहोस् एकछिन।
के हो?
ओ लामाजी, लामाजी,
हजुर हजुर, परिवार सर।
अनि कति तपाईँले चाहिँ सबलाई चाहिँ कति झगडा गरे यार।
कहिलेकाहीँ कहिलेकाहीँ बोल्ने मान्छे नभएर क्लब हाउस है।
अनि अति हुन्छ नि यार, अब के के हालेर कस्तो बुझ्नुहुन्छ तपाईँहरूले यार, कुरै नबुझिकन त्यति कुरा बोल्नु न।
कहिलेकाहीँ बोल्न मान्छे नभएर क्लब हाउस सुनसान हुन्छ। कहिलेकाहीँ चाहिँ धेरै बोलेर म्युट हान्नुपर्छ यार सबलाई।
विमल भने त मान्छे एकदम न्यारो मान्छे रहेछ के भेगो रहेछ मान्छे।
के पारा हो यो, के पारा हो यो?
बेला बेलामा
होइन, लामाजीलाई
अनि मेरो दाइलाई मैले सपोर्ट
म्युट हान्दै गरौँ
कसले के
गर्न
है, म्युट
खोज्यो?
नपाउने?
हान्दै गरौँ है बेला बेला। लाइभ हो, म्युट म्युट हान्दै गरौँ है, लाइभ सुरु छ है।
होइन, मेरो दाइलाई बाग्लुङ दाइ सही छ के मान्छे वास्तव भन्नु तपाईँहरूले कुरै बुझ्नुहुन्न कि उहाँको।
बोलौँ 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 लामाजी, नछोडौँ नछोडौँ, बोलौँ।
ल ल
बोलौँ है बोलौँ।
कहिलेकाहीँ धेरै बोलेर म्युट हान्नुपर्छ।
ल हेर त्यहाँ जग पनि सानो जग हाइड्रोलिक। ल हेर, नचढाउ नचढाउ, ल है ल है भने ल हेर्नु त।
कसले म्युट हान्नु मलाई थाहा छैन।
होइन होइन, विमलजी, अनि तपाईँले
रमाइलो लेखा के, रमाइलो लेखा।
कहिलेकाहीँ चाहिँ
भनेर भन्नुभयो।
ए सर, उहाँले बागलुङ्गे सरको किन लिनु पर्यो के
अब हाउस
अनि
जिम्मा?
पनि फलो नगर्ने,
जिम्मा
खोइ
बागलुङ्गे सरको
होइन
म यहाँ
लिए पनि
के सर तपाईँ?
बाग्लुङ्गे दाईलाई देख्दिनँ त।
उसको लिए पनि
त्यही भने नि
हाउस पनि हाउस पनि फलो नगर्नेले चाहिँ अनि सिकाउने विमलजी।
एक्सक्युज मी, एक्सक्युज मी, यहाँ मैले बागलुङ्गे दाईलाई देखिनँ, कसैले फ्याँक्यो कि के गरेर ल भन्नुहोस्, स्पष्ट भन्नुहोस्। मैले बागलुङ्गे दाईलाई देखिनँ मैले।
होइन।
अर्थ कुरा होइन कि। अनि विमल सरले
दाइले खराब भयो।
कसले फ्याँक्यो कि के?
चाहिँ अनि लामाजीलाई त्यस्तो भन्नु त नआउने, जसले पनि अग्रवालले पनि ढोकामा चेप्ने लामाजीलाई, अनि तपाईँ पनि फेरि च्याप्ने।
ऊ ऊ अब मलाई मलाई लगाएर च्याप्न थाल्यो, हेर्नु है ऊ।
हामीले
बाग्लुङ्गे दाईलाई फ्याँकेको हो कि होइन ल? कुन चाहिँ मोडरेटरले फ्याँक्यो ल?
अनि तिम्रो जान्नन् र हो भने सबै साथीभाइहरूले च्यापेपछि अनि साथीभाइहरूमा चाहिँ मानसिक इफेक्ट पर्छ कि पर्दैन भन्नु त घुम्तीजी?
मोडरेटर मुर्दाबाद, मोडरेटर मुर्दाबाद। कसले बागलुङ्गे दाईलाई फ्याँक्यो?
पर्छ नि, किन नपर्नु? मान्छेले अब त्यो गरेपछि हुँदैन नि।
त्यही त।
ओ घुमन्तेजी,
हजुर।
तपाईँ कति मुख लुगाएर हिँड्नु तपाईँले मैले
कसले फ्याँक्यो बाग्लुङ्गे दाईलाई? कसले फ्याँक्यो?
ऊ ऊ।
तपाईँ
हो,
बाग्लुङ्गे दाइ
न
होइन।
घर गयो, बाग्लुङ्गे दाइ घर।
घुमन्तेजी होइन।
पाउने दाइलाई फाले कसले हो त्यो मान्छे हाजिर हुनु पऱ्यो ल। यो तरिकाले चाहिँ हुँदैन।
सुन्तला टिप्न गयो कि बाग्लुङ्गे दाइ?
तपाईँहरू सबै चोर हो। यहाँ बोल्ने मान्छेलाई फ्याँक्ने, नबोल्नेलाई राख्ने टिका लाएर।
तपाईँ होइन अरुणजी, तँहरू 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 भन्ने।
अँ, तँहरू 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 अँ।
हट आरबी सर
तँहरू सब चोर हो।
आरबी सर, तपाईँ पनि त्यस्तो कुरा नलाग्नु न। ए मान्छे फटाइ भइरहेछ है कति कुरामा।
ल भन्नु न भन्नु लामाजी, ल ल के छ भन्नु, तपाईँले विमलजीलाई के भन्न खोजेको त?
बाग्लुङ बाग्लुङ
विमलजीले त त्यो उहाँले बाबुजीको सपोर्ट नगरिरहनु धेरै ल्याङ ल्याङ भयो भने पो त।
होइन।
त्यतिमा तपाईँले विमलजीलाई हप्काउनु हुन्न थियो नि त लामाजी।
कस्तो हप्काएको भने
सन्जु दाइ
विमलजी जस्तो सोझो मान्छेलाई
अनि
आउनु नि यार, खाली खाली ह्यान्ड।
तपाईँले हप्काएर हुन्छ अनि?
त त त नबोल भन्ने यो विमलजी भने को हो भने?
विमलजी भने मै हो सर, मेरो नाम विमल लामिछाने हो, विमलजी भने मै हो।
अनि तपाईँले मलाई नबोल भन्ने तपाईँ हुँद हेला अरे के विमलजी?
ए सर, मलाई इङ्ग्लिस आउँछ कि।
सपना बनायो भने हो।
आउँछ आउँदैन भन्नु खोजे होइन कि मैले आउँछ भनेर बोले हो।
श्यामदाइ नबोल्ने बिचमा।
यस्तो के सर, मैले भनेको अघिदेखिबाट तपाईँ होइन भन्ने बित्तिकै तपाईँलाई टाउको दुखिहाल्छ कि अर्को मान्छे बोल्दा के फरक पर्छ सर?
ओके ओके।
तपाईँको त्यो गलत बुझाइ हो सर।
हो, भाँजो हाल्यो भने त्यति हो क्या सर, मैले अरू के भनेको छु मैले?
मैले बाग्लुङ बाग्लुङ दाईको कुरा सही छ भन्नु मैले भन्नु खोजेको हो कि विमल सर बुझ्नुहोस् कुरा त्यो।
ल, हाम्रो विमलले चाहिँ हाउस चाहिँ फलो गर्नु भएको रहेछ, तुरन्त फलो गर्नु पर्यो। तल सुन्नेले समेत फलो गरेर तपाईँ माथि आएर चाहिँ बोल्ने मान्छे चाहिँ फलै नगरिकन यसरी चाहिँ
सुन्नुहोस् पहिला।
इँटा बोकेर आएर।
यो चाहिँ पालो मिच्या भयो।
होइन, म बोल्छु सर, होइन
त्यस्तो नि त्यस्तो नि त्यस्तो।
पालो मिच्या।
मैले भन्न खोजेँ अब जान्ने मान्छेले बोल्नुहोस्, पालो पालो गरेर बोल्नुहोस्, सुन्नेले सुनौ भन्ने मात्र हो के।
आए हाम्रो दाइ आए, हाम्रो दाइ एलेक्स दाइ आए।
जो आए पनि सर, जसले जे जानेछ मार्केटको बारेमा त्यही भनौँ, किन यता र उता भनाभन गरौँ भने मात्रै हो सर, मेरो कुरा त्यति हो, रिक्वेस्ट।
मार्केट त भोलि बिदा हो, बिदा हो मार्केट भोलि।
यहाँ धेरैजना सुन्न भएको छ, यो
ए
ए
बन्जाकोले सुन्न पनि रमाउनु हुन्छ, रमाउनु त।
ए एउटा एउटा कुन चाहिँले यहाँ हात उठाएको उठाइछ है, उसलाई चाहिँ।
ए विमल सर सुन्नुहोस्, विमल सर, विमल
आउनुभयो, हाम्रो दाइ आउनुभयो।
अब कोही बोल्ने होइन, दाईको पालो।
तान्न त मैले तान्न मिल्दैन कि,
होइन सन्जु
ल
मैले
अब दाईको पालो।
लामाजीले मलाई भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ म सुन्छु, ल भन्नु सर।
तान्न मिल्दैन कि,
ओ विमल सर, विमल सर सुन्नुहोस् एउटा।
मैले तान्न मिल्दैन है कुन चाहिँलाई
विमल सर,
मैले नि मिलेन,
तान्नु त तपाईँहरू
एकछिन
मैले
सबैलाई हात
मैले पनि मिलेन।
तानिरहेको छु अरुणजी।
उठाइरहेको छु है मोडहरू, चोर, सब चोर मोडहरू
अरुणजी, चिन्ता
एकछिन
एकजनालाई तान्नु त।
नगर्नु, मैले हेरिरहेको छु।
एकछिन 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 एकछिन, ओ विमल सर, विमल
अरुणजी, मैले हेरिरहेको छु, चिन्ता।
हजुर।
सर सुन्नु।
अरुणजी, शान्तसँग खानु सर्केला है, सर्केला शान्तसँग खानु अरुणजी।
एकजनाले हात उठाइरहेको छ होइन, एकजनाले हात उठाइरहेको छ, यो चोर मोडहरूले तान्नु
ल सन्जु बाबा, सन्जु बाबा
होइन,
तान्नु तान्नु।
आउनु। सन्जु बाबा, सन्जु बाबा।
तानेको छु त यार अरुणजी।
ल, आए आए रे आए आए रे आए रे। ल हाम्रो एलेक्जी पनि आउनु भएको छ नि त।
ए विमल सर सुन्नुहोस् विमल सर।
एलेक्जीले
हजुर हजुर, भन्नु न लामाजी, म सुनिरहेको छु हजुरले भनेको कुरा।
आज त आज त क्रिसमस हो, यो पोखरा त
हेर्नुहोस्, एउटै ओछ्यान एउटै ओछ्यानमा सुतेपछि लाग्छ होइन। त्यो
हजुर हजुर।
पोखरा त बुम बुम हो।
पिपराले किन हानेछ भन्न पाइन्न के।
आज त आज त पोखरा बुम बुम हो।
हो,
पनि
आज नन स्टप इन्जोय हो, नन स्टप इन्जोय आज।
हजुरले भनेको कुरा गलत मैले हजुरले भनेको कुरा गलत भनिनँ, मान्छेहरू अन्त अर्को सिफ्ट हुन खोजिरहन्।
हामी हामी
तपाईँ बागलुङे दाई कि बागलुङे दाई भन्नुभयो, त्यही भएर यहाँ कुरा बाँच्यो भने हो क्या सर।
हामी
बागलुङे दाईलाई बोल्न दिनु भएन होला तपाईँहरूले, अनि त्यस्तो हुन्छ नि, लामाजीले पनि अलिकति सिम्प्याथी राख्नु भएको होला नि त, बोल्न दिनुहुन्न तपाईँहरू पढेको बेलामा।
होइन, मैले बागलुङ दाई।
होइन, सिम्पेथी।
मेरो सेम्पाथी त पुरै छ है बागलुङ दाईसँग।
हो, त्यो त हुन पाइयो सर, हुन पाइयो।
होइन, तपाईँले मलाई धेरैचोटि ट्रिगर गरिरहेको छु, मैले देखिरहेको छु विमल सर होइन।
अरू व्यक्ति।
म किन हो मलाई थाहा छैन होइन।
म सर तपाईँको विरोधी पनि होइन, हेर्नुहोस् है, म तपाईँको कुरा राम्रो कुरा सुन्छु।
बरु नबोल्नु भन्यो भने म नबोल्ने छु। तपाईँले धेरैचोटि मलाई ट्रिगर गरेको मैले देखाएको छु, आज मात्र होइन योभन्दा अगाडि पनि होइन।
अघि भर्खरसम्म यो विमल भन्ने को हो भन्दै हुनुहुन्थ्यो, फर्स्ट टाइम देखेँ होला।
हो हो, धेरैचोटि धेरैचोटि भयो है त्यो, मैले क्लियर गरेँ हो है।
त्यो त हामीले चाहिँ देखाएको छैन है लामाजी, हामीले चाहिँ देखाएको छैन है
धेरैचोटि भयो।
तपाईँहरू चाहिँ तपाईँहरू दुवैजना कोरियामै हुनुहुन्छ क्यारे, त्यतैतिर भिडिदिनुहोस् सरहरू है, त्यतिर भिडिदिनुहोस् हजुर, दुवैजना
लामाजी, त्यस्तो त्यस्तो हामीले चाहिँ देखाएको छैन तपाईँलाई त्यस्तो।
अब हाम्रो दाई आउनु भएको
होइन।
हुनुहुन्छ है।
छ है, कङ्काल सर, हाम्रो दाई आउनु भएको छ।
एलेक्स दाजु नमस्कार है दाजु, एलेक्स दाजु नमस्कार दाजु।
सबैलाई नमस्कार।
एउटा video
Merry merry Christmas,
दाजु अनि हाम्रो एकछिन भेट हुन्छ है दाजु।
लगाइदिनु त भयो, भिडियो त लगाइदिनु भयो, त्यो भिडियोको भिडियो चाहिँ हुन्छ नि।
happy new year. होइन, सबैलाई ह्याप्पी न्यु इयर पनि। अब क्रिसमस पनि, अब भोलि क्रिसमस छ। के भयो?
दाई तपाईँलाई सुगर ठिक भएको हो?
ए कङ्गाल सर,
मलाई सुगर केही पनि छैन।
अनि
त्यो भिडियो लगाइदिनु
मलाई
अस्ति त पिसाब फेर्दै
भयो
न सुगर छ न के।
हिँड्नुहुन्थ्यो त सिमेन्टीमा, सिमेन्टीमा हाइड्रोमा पिसाब फेर्दै हिँड्नु भएको थियो तपाईँ, अनि अहिले चाहिँ लाग्दैन जस्तो छ।
युट्युबमा, त्यो भिडियो चाहिँ युट्युबमा हालेर लगाइदिनुहोस् है युट्युब।
होइन, बेला बेलामा लाग्छ। होइन, त्यो भनेको समयले, अब समयले माग के गर्छ भने।
पानी धेरै खाए बेलामा भएर लाग्यो हो क्या घुमन्तेरी, सधैँभरि पानी बढी खाइन्न नि त।
ए आरबी सर पानी खाने अनि सिमेन्टीमा गएर सु गर्ने हो भनेको।
के हो घुमन्त। घुमन्ते
होइन,
ये बाबा किडनी का
घुमन्ते।
सिमेन्टीमा घुम्तीमा के हो भने पर किताब 300 रुपियाँ घरेको होइन।
बीमारी बहुत बुरा रे। दिन में 10 बार पानी पियो, 20 बार जाओ, आधा जिंदगी साला बाथरूम में चला जाता है रे।
म तपाईँलाई डाइरेक्ट भनिदिन्छु, 800 रुपियाँमा, 800 रुपियाँमा किनेको 506मा बेच्दा तपाईँलाई कति मन दुख्यो होला ल भन्नु त। मैले त्यो सिमेन्टै मैले उठाउँछु भन्नु त, तपाईँ आफै भन्नु।
दुख्यो नि दाइ।
जता जता पाए त्यतै पिछा फेर्दै हिँड्ने तपाईँ अनि दाइ अनि कहाँ त्यसरी हुन्छ?
दुख्यो दाइ।
मेरो भाइ आयो फेरि, रन्जित भाइ। होइन, त्यो बेला भनेको आजको कुरा होइन, आज त अब अर्कै छ नि त माहौल, सधैँ एउटै हुन्न नि त माहौल भनेको। त्यो जमानामा 2 वर्ष अगाडि भनेको कुरा अहिलेसम्म तपाईँहरू भनेको भनेको गर्नुहुन्छ, मलाई त्यो कुरा मन पर्दैन।
ल एलेक्सीलाई मन नपर्ने कुरा अब नगर्ने है, अब त्यस्तो कुरा नगर्ने है।
दाइ, आज क्रिसमस इभ होइन अनि तपाईँ त एकदम।
एलेक्सीलाई मन नपर्ने भएपछि अब त्यस्तो कुरा नगरौँ। अर्को नयाँ कुरा के छ ल घुमन्तेजी भन्नु।
हो, होइन, आरपी सर, 2 वर्ष अगाडि भनेको कुरा 2 वर्ष अगाडि हो। तिन सय कति चार सय पनि आएको थियो होला शिवम है।
तर तर विकास तर विकास तपाईँले।
अब त्यो बेला भनेको कुरा अहिले पनि तपाईँहरू होइन, हजुरहरूको एउटा सोच्ने शक्ति चाहिँ राम्रो रहेछ। मैले कहिले भनेको छु र होइन, त्यो जमानामा भनेको कुराहरू चाहिँ रेकर्ड हुने रहेछ होइन। त्यो भनेको आजभन्दा 2 वर्षभन्दा अगाडिको कुराहरू हो। मैले सिमेन्टीमा मुद्दे भनेको आफू 300 रुपियाँ घाटा खाएर बेच्दाखेरि कति मन दुख्यो होला, त्यो कुराहरू बुझ्नुहोस् न सर।
तर के दाइ यहाँनिर अब त्यो एलेक्स आए पनि के हुन्छ र त्यसले बोल्ने के हो र भनेर यहाँ कुरा गर्दै थिएँ कि स्पिकरमा। यसो दिनु त दह्रो दिन त यहाँ केटा केटीहरूलाई सबलाई।
के अरे के अरे दाइले 300 रुपियाँ घटा अरे।
होइन, म आएर बोल्ने त मैले म आएर बोल्ने केही पनि होइन सर, होइन। म आएर मैले केही मार्केट बढ होइन, न मैले मार्केट बढाइदिने हो तपाईँहरूको, न मार्केट घटाइदिने हो।
एक तपाईँले स्टप लस हानेको हो? होइन, एक स्टप लस हानेको, स्टप लस हानेको तपाईँले एलेक्स दाइ?
म आएर बोलेर केही हुन्न। होइन, मैले भनेको चाहिँ सङ्केत दिने हो, यो स्किप बढ्छ भनेर सङ्केत चाहिँ दिन सक्छु। अब यो
ए, सङ्केत दिनु न त,
कुरा मिल
बढ्दैछ है भन्ने सङ्केत।
के चाहिँ बढ्छ? सङ्केत दिनु न, के चाहिँ बढ्छ?
एलेक्सले कुरा एलेक्सजीले मिला
अनि अब यो अरुणलाई अब के सङ्केत, केडिएल बढ्छ ल हेर। ल जा।
चाहिँ
ए एलेक्स दाई।
है सर्वोत्तममा आएपछि पनि एलेक्सजीले मुतेकै हो।
एले-
अहिले चाहिँ कुरा मिलाएको यो चाहिँ।
होइन,
ए मलाई एउटा क्वेसन।
जब घाटा खाएर स्किप बेचेपछि रिस उठ्छ त्यो स्किपमा, बुझेको बुझेन?
यो
तिमीलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ त्यो स्किप।
यो जडिया भयो क्या।
तर एलेक्स दाइ, तपाईँले यो सिमेन्टीमा चाहिँ पिसाब फेरेर खत्तम पार्नु भएको हो।
होइन, कस्तो भने तपाईँको आफूले घाटा खाएर जुन हो त मैले खतम पारेँ भनेर भयो त नि, मैले खतम पारेँ त नि।
उम्।
अब मसँग किनकि मैले घाटा खाएर बेचेको
अरे राम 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 राम।
होइन, घाटा खाएर बेचे।
अनि तपाईँ जस्तो मान्छेले
ए भाइ, एक किताबमा 300 रुपियाँ घाटा खानुभन्दा कति खानु त नि भाइ?
मान्छेले तिन हजार घाटा खाए, 3 लाख घाटा खाए, 3 करोड घाटा खाए
अनि
तपाईँले तपाईँले भनेपछि आज रक्सी खानु भएको रहेछ, हेर्नु त।
भनेनन् सर, के गर्ने?
रक्सी खानु भएको छैन रहेछ आज।
आज रक्सी खाने दिन हो र आज? के हो, रक्सी खानलाई दिन चाहिन्छ र? रक्सी जति बेला पनि खाए हुन्छ।
होइन, म खाँदै खान्न भाइ। मैले होइन, तपाईँहरूले सधैँ रक्सी होइन,
रक्सी खाने बेला पाइन्छ,
होइन।
म त्यस्तो होइन।
जति पाइ खान पाइन्छ।
तपाईँहरूले जस्तो सोच्नुहुन्छ त्यो मान्छे नि म होइन, होइन।
होइन होइन, कसैले पनि भने होइन।
तपाईँहरूले सोचे अनुसारको म मान्छे नै होइन।
नेपालमा रक्सी जति पानी खान पाइन्छ भन्ने कुरा कि त्यो कसरी रोक्छ र रक्सी खानलाई? तपाईँ मन लागेको बेलामा बजार गएर
बढी हो
होइन, तपाईँहरूले भनेको के हुन्छ भने एलेक्स
के।
हो सरहरू।
जहिले पनि आएर रक्सी खाएर बोल्छ भन्ने होइन त सर।
मान्छे बोल्यो
कसले भन्यो भन्नु न मलाई, को
म रक्सी नखाएर पनि
भन्दैमा रक्सी
मान्छे
कतिचोटि
खाएर बोल्यो भन्नु
को?
बोलेको हुन्छु, तर तपाईँहरूले के
मिल्दैन है।
त्यही त्यही हुनाले त 300मा माइनसमा बेच्नु भएको भन्ने कुरा गर्नु भयो त।
सोच्नुहुन्छ भने।
खाएको भए त नेप्से नै उचाल्नुहुन्थ्यो।
रक्सी खाएर बोले पनि रक्सी खाएर बोल्यो भन्नु मिल्दैन कि।
होइन सर, यस्तो हुन्छ त तपाईँको सर, एउटा तपाईँले बुझ्नुहोस् कि 300 यताबाट घाटा खाएर अर्कोबाट म 400 उपर गर्छु भन्ने पनि हुन्छ त मार्केट।
मिल्दैन मिल्दैन। गर्न पाइन्छ, पाइन्छ।
मार्केटमा त्यो चाहिँ सोच्नुपर्छ हजुर।
ए, एक मिनट, एक मिनट,
गर्न पाइन्छ।
यता मैले तिन सय घाटा खाएँ, यताबाट मैले 400 उपर गर्छु भन्ने पनि सोचेर मैले त्यो बेचेर मैले
एक मिनट। यसले गर्दा एक मिनट।
सबैले सबैले गाली गरे, सबैले गाली गरे।
त्यो बेला तपाईँको नामै भनिदिन्छु मैले, होइन, होटल किनेको होइन।
ए दाइ, यसले चाहिँ एक मिनट, एक मिनट, मेरो एनाउन्समेन्ट छ यहाँ। मलाई यहाँ एउटा कम्प्लेन आयो होइन, हाम्रो एकराज दाई, हाम्रो बागलुङ्गे दाईले चाहिँ मान्छेले फ्याँकेर यदि कुनै मोडरेटरले यो हाम्रो बागलुङ्गे दाईलाई फ्याँक्यो भने चाहिँ त्यो मोडरेटरसँग मेरो दुश्मनी हुन्छ आजदेखि।
ल सुनौ सुनौ।
मोडल।
अन्त फेरि क्युआर कोडै लिएर आइसकिस् फेरि त्यो स्थिति त्यही भयो जिन्दगीभर।
मैले जेसुकै ल्याउँ मतलब होइन, तर कुनै पनि मोडले हाम्रो
अनि जिन्दगी त्यही हो, जिन्दगी नमिलेका दुई बेला दोबारा भने जस्तै क्युआर कोड लिएर आउने मान्छे चाहिँ मैले बाइकट भाइ
कुनै पनि मोडले हाम्रो एकराज दाईलाई फ्याँक्यो भने कुनै पनि बोल्ने
मागेर खाने।
मलाई यो क्युआर कोड ल्याउने मान्छे मन पर्दैन।
मान्छेलाई यहाँबाट फ्याँक्यो भने मेरो दुश्मनी हुन्छ, त्यो मोडसँग मेरो दुश्मनी हुन्छ आजदेखि चाहिँ पुरै।
ए, यो हाउस
क्युआर कोड।
खोइ एकराज दाई त my dear मान्छे थिए, कता कसले त्यस्तो गरेर तिनलाई?
सरहरू।
त्यही त।
बागलुङ दाइले किन फाल्यो के त्यो बागलुङ?
होइन, यो एलओजी यो भाइ, यो क्युआर कोड ल्याउने भाइहरूलाई चाहिँ होइन के छ, तपाईँहरूले के सम्मान गरेर
यो भयो।
तर
राखेको हो कि होइन के गरेर
उपहार उपहार दिने उहाँलाई स्क्याम
तर
राखेको खास यो क्युआर कोड ल्याउने भाइहरूलाई सम्मान गरेर?
गरेको पैसा दिने, स्क्याम गरेर पैसा दिने, एक सम्मान गरेर पैसा दिने सरले पैसा हाल्यो, त्यो पैसा हाल्ने क्युआर कोड हो क्या,
पैसा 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 हालिदिने हो।
यस त्यो क्युआरमा पैसा जान्छै जाँदैन, त्यो पैसा नजाने खालको क्युआर हो के।
त्यो क्युआर कोडमा पैसा हाल्न सक्छ।
एलेक्स दाइले
पैसा जाने।
एलेक्स दाई, तपाईँले बुझ्नै भएन यो।
एलेक्स दाइले क्युआर।
जसले 2 रुपियाँ पनि क्युआरमा हाल्दैन त्यो त्यो मान्छे, जसले 2 रुपियाँ पनि क्युआरमा हाल्दैन त्यो मान्छेको चाहिँ कुरा नसुन्नु है सर।
पैसा जान्छ कि जाँदैन हेर्नुहोस्, यसैमा त थाहा हुन्छ।
अँ, जसको 2 रुपियाँ पनि क्युआरमा हाल्ने पैसा हुनु पऱ्यो नि सर, पैसा भएको मान्छेले मात्रै हाल्छ, नभएको।
सेकेन्डरी मार्केटमा आएर क्युआर कोड लिएर आउँछ कोही मान्छे, लाज होइन यो?
एलेक्स दाई, एलेक्स दाई,
लाज छैन तपाईँ के लाज हुन्छ र यार।
एलेक्स दाई, हेलो एलेक्स दाई।
तपाईँ लजाउनुहोस्, तपाईँ लजाउनुहोस्, लुङ्गी लुङ्गी लाएर सुत्नुहोस्, तपाईँ लजाएर लुङ्गी लाएर सुत्नुहोस्।
ल, के छ आज?
ओ एलेक्स दाई,
ए 10 किता सेयर तल परोस् बरु, त्यो माथिल्लो मैलुङ हो के हो भनेको मैले हालेको छैन।
ए एलेक्स दाई,
त्यो किता तँलाई परोस्, त्यो 1500 छ अहिले, त्यो किता तँलाई परोस् है। मैले एक किता नि किनेको छैन मैले।
एलेक्स दाई।
तपाईँले भनेपछि पर्छ सर, हो, पक्का हो। म बोल्नै दिएन यार, के भयो के भयो, बोल्न नपाइने के अरे, प्रतिबन्ध लगायो।
ओ Arun sir, Arun sir,
अँ, यस्तो हो सरहरू।
बोल्नै दिँदैन, बोल्नै दिएन यार, के भयो यस्तो, बोल्नै न प्रतिबन्ध लगायो।
Arun sir. हैट एलेक्स।
कसैलाई पनि फाल्ने काम नगर्नु। आज बोल्न दिनु। भोलि छुट्टी छ, भोलि छुट्टी छ, न्यु इयर पनि आउँदैछ, क्रिसमस
बोल्न देऊ। एनियर आउँदैछ राति होइन।
अब चाहिँ म हेरिरहेको छु कसैलाई फ्याल्यो भने आज झ्याम्मै बनाइदिने है जम्मैलाई।
लागिरहेछ। सबलाई इन्जोय गर्नु, सबलाई बोल्न दिनुहोस् क्या, कसैलाई पनि नफाल्नुहोस् क्या। तपाईँहरू मोडरहरू, तपाईँहरू टिका लगाएर बदनाम नहुनुहोस् क्या, तपाईँहरू
झ्याप्पैलाई झ्याप्पै बनाइदिने है।
ठिकै ठिकै टिका।
टिका लगाएर बदनाम।
टिका लगाएर बदनाम हुन्छ नि, टिकाबाट बाहिर निस्किनु।
यस्तो हो, हाम्रो लक्ष्मी सरलाई थाहा छ होइन, हामी कति कति समयदेखि क्लब हाँसमा
हुनु।
होइन, एलेक्सले भनेको कुरा कस्तो भने एलेक्सले चाहिँ सेकेन्ड्री मार्केटमा काम गरेर क्युआर लिएर घुम्ने भने एलेक्सले।
छौँ भनेर तपाईँ।
मेरो पनि क्युआर छ है एलेक्स, तिमीलाई त्यस्तो लाग्छ भने
केही भएन कि क्युआर लिएर हिँड्ने केही
तिमी नहाल,
केही हुन्न हौ सरहरू, केही हुन्न,
तिमी नहाल।
के हुन्न कि यहाँ केही हुन्न सर, केही हुन्न, हेर्नुहोस् यहाँ केही हुन्न,
छोडिदिनु।
भएन।
केही हुन्न यहाँ सब।
त्यही त।
उल्लु
के सब
हो के।
अब एलेक्सले अघि म कुरा सुन्दै थिएँ हिजो, के अरे,
के।
सम्झि।
2 वर्ष अगाडि पिसा फेरिदिन्छु भनेको 3 दिन अगाडि नै पनि भनिरहेको कुरा हामीले कहाँ बिर्सेछौँ र एलेक्स यार, तिमी यार।
होइन, फाल्ने
के
ए तेरि, यसलाई तैँले
चाहिँ।
के हुन्न।
पिछा फेरिदिइसक्यो, सिद्धि हेर्नु सिद्धि हो।
क्लब हाउस नै फेरिसक्यो।
सिमेन्टमा होइन, सबै स्टकमा पिछा फेर्दै भनेको उसले अस्ति 3 दिन अगाडि।
ओ श्याम सर, मलाई फाल्ने चाहिँ को हो? कुन चाहिँ कुन कुन चाहिँ कुन चाहिँ?
लामा दाइ, लामा दाइलाई त तल
आइक्यानमा हो।
ए लामा त मैले फालेको मैले।
माथि गर्दै स्वाद आउँछ हौ।
ए लामा, मैले फालेको।
मैले चाहिँ जिन्दगीमा बाग्नु त यार त्यो म त्यो म तपाईँसँग म बोल्नै सक्दैन बाग्लुङ दाई है।
लामा, मैले फालेको, मोड नभएको मान्छेले फाल्न मिल्ने रहेछ नि, मैले फालेको।
जिन्दगीमा चाहिँ हरियो टिका लगाएर कसैलाई बल गर्ने फाल्ने यस्तो मेरो इथिक्स नै छैन है।
किन फालेको यार
मलाई चाहिँ नभन्नु होला, मलाई नसोध्नु होला।
होइन, लामाको दुध।
यार, कस्तो मान्छे।